हेलो गाइस, अहिले चाहिँ म पशुपति आइसकेको छु हैन। आज चाहिँ तिज हो। अनि म यहाँबाट भित्र जाँदैछु हैन। म चाहिँ भित्र आइसकेँ। अब हजुरहरूलाई जे जस्तो हुन्छ सब देखाउने कोसिस गर्छु के के भइरहेछ भित्र। यस्तो छ स्वास्थ्य जाँचहरू, आर्टहरू यस्तो छ यो। अनि आज चाहिँ हामी यहाँ तिज हेर्न आएछौँ, कस्तो हुन्छ।
बस्ने हो, सक्दैन भने खाने हो। अनि अर्कालाई सराप्दै हिँड्ने, आँखा तपाईँ हिँड्ने, त्यो कामै छैन।
यो चाहिँ कपडामा खोपेर बनाएको आर्टहरू हो। यो चाहिँ अलि महँगै हुन्छ भनौँ। यस्तो राम्रो राम्रो छ है त, खतरा छ नि त यो। यहाँ पनि छ है, यता पनि। कुन कुन ठाउँ हो चाहिँ म भन्न सक्दिनँ होइन, यो कुन कुन ठाउँको आर्ट बनाएको छ, तर नाम पनि छ, सन्चै नाम पनि छ, त्यसपछि डेट पनि छ।
त्यो दुधमा स्यातो हाल्दाखेरि बबाल थियो है।
म चाहिँ यो मान्छे पोल्ने ठाउँनिर आइपुगिसकेको छु।
यति एउटा अलि राम्रो।
उता चाहिँ पुरै मान्छे चलिरहेछ। यस्तो छ।
यहीँ छौँ, यहीँ छौँ। कताबाट छिटो हुन्छ दिदी?
यहाँ चाहिँ एपिएफको टोली पनि खटिएको छ, एपिएफ पुलिस। उता मन्दिर जाने लाइनै छ मान्छेहरू, उता यस्तो छ।
मान्छेहरूको चिच्याहाट र यो आवाजले गर्दा मेरो स्वर सुन्नु भएको छ कि छैन त मलाई थाहा छैन, आवाज सुनिएको छैन होला सायद।
के हेऱ्यो है यहाँ? यहाँ अगाडि गइसक्यो।
यो चाहिँ सबै मान्छे बोल्ने ठाउँै हो। आज तिजको कारणले चाहिँ छैन।
के छ ड्युटी? बेलुका भेट हुन्छ।
त्यस्तो छैन नि। यस्तै छ जिन्दगी, समय एकचोटि जानै पर्छ।
छिटो फुलले जानु।
ल अब म चाहिँ बाहिर निस्किन गइरहेको छु यो बाटोबाट। उताबाट यो छिरेको, यतापट्टिबाट अब
देवकी र वसुदेवको आठौँ सन्तान
म पकाउँछु।
दुराचारी कंसको अमात्य हुनेवाला छ, चिन्ता नगर्नुहोस्। गौमाताले भन्नुभयो, हजुर जानुहोस् अब र एउटा खुसीको आनन्द लिनुहोस् भन्नुभयो। गौमाताले भन्नुभयो, आउनु। समय बित्दै गयो। कंस महाराज जसकी बहिनी देवकी सोच्न लाग्नुभएछ, मेरी बहिनीको विवाह गर्ने समय आयो, अब मैले कोसँग विवाह गराइदिउँ त, को छ त योग्य वर? हेर्न लाग्दा कोही भेट्नु भएन, एकजना देख्नु भएछ वसुदेव। तर वसुदेवजीको विवाह भइसकेको छ रोहिणी माता। जब वसुदेवजीले थाहा पाउनुभयो कि कंसले आफ्नी बहिनीको विवाह मसँग गराउन तयार हुँदैछ, काम्पिनु भयो, डराउनु भयो, किनकि मेरी त पत्नी छन्, आफ्नी बहिनी विवाह गर्ने कुरामा मेरी पत्नीको हत्या गरिदिन्छ कि बा भनेर डराउनु भयो।
यहाँ चाहिँ ठुलो शिवलिङ्ग स्थापना भएको रहेछ।
हतार हतार आफ्नी पत्नीलाई नन्दगाउँ पठाउनु भएछ, नन्द बाबाको घरमा। तिमी यहीँ गएर बस है, यसको विश्वास छैन, भरोसा छैन, यसले जे पनि गर्न सक्छ। तब यता कंस महाराजले आफ्नी बहिनी देवकीको विवाह वसुदेवजीसँग गराउन तयार हुनुहुन्छ, किनकि वसुदेवजी कहिले झुट बोल्नुहुन्न, सबै सत्य।
यो चाहिँ एउटा हिटी छ।
त आज वसुदेवजीको र देवकी माताको धुमधाम विवाह हुन्छ। विवाह भइसके पश्चात कंस महाराजलाई मनमा लाग्छ, मेरी बहिनीलाई र ज्वाइँलाई म आफै रथमा राखेर पुर्याउन जान्छु, मलाई यो समाजले जहिले पनि त्यो दुराचारी कंस भन्छ, यो समाजले मलाई कहिले पनि प्रशंसा गर्दैन। आज त म आफ्नो बहिनी ज्वाइँलाई घर पुर्याउन जान्छु, समाजले वाह वाह गर्छ, मेरो प्रशंसा गर्छ भनेर महाराज कंसले आफ्नी बहिनी देवकी र ज्वाइँ वसुदेवलाई लिएर जाँदै हुनुहुन्थ्यो। त्यही समयमा आकाशवाणी हुन्छ, अरे कंस, जुन बहिनीलाई लिएर पुर्याउन भनेर लिएर जाँदैछस् नि आज, त्यही बहिनीको आठौँ सन्तान तेरो काल बनेर आउनेछ। जब कंसले सुन्यो तब कपालको चुल्ठोमा समातेर रथबाट भुइँमा पछार्दै आज मार्छु भनेर तयार भयो। अघि भर्खर प्रेम गरेकी बहिनी अहिले भर्खरै सबैभन्दा ठुलो शत्रु बन्न लागि। अब आफ्नो पत्नीको मैले रक्षा गर्नुपर्छ भनेर वसुदेवजी आएर क्षमा माग्दै हुनुहुन्छ। पति पातयति पालयति रक्षति सह पति। पतिले पत्नीको सम्मान गर्छ पहिलो नम्बरमा है। आज त घरमा गएर क्लास लाग्छ होला सबै पतिदेवहरू। पत्नीहरू यही हुनुहुन्छ भरे घरमा माता रानीको लागि के बिचरा बनाउनु भने गाली पत्नी पति कसलाई भन्ने रे थाहा छ? शास्त्रले भन्छ पति पातयति पालयति रक्ष। पतिले पत्नीको सम्मान गर्छ पहिलो नम्बरमा।
ल है त गाइज, म चाहिँ यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। म चाहिँ बाहिर निस्किसकेँ, अब म चाहिँ घर जान्छु। अब